पावल त झन् माथि आम्मामा गम्लिएलसँग बसेर तालिम लिएको मान्छे, त्यो मान्छे त झन् हायर क्वालिटीको स्टडी गरेको मान्छे हो। तर पावललाई बोलाउनुको उद्देश्य चाहिँ पत्रुसको सेवालाई डाउनफल गराउनु होइन, तर पावललाई अझ माथिको महिमाको लेभलमा चलाउनु। आमेन। पत्रुसको पनि भइरहेको छ सेवा, तर पावललाई अझै हायर ऱ्याङ्कमा चलाउनुहुन्छ। आमेन। त्यही कारण यो तालिम केन्द्रले तपाईँलाई दिने शिक्षा चाहिँ यो हो, तपाईँ स्टुडेन्ट हुनुहुन्छ, पढ्नुहोस्, अझै पढ्नुहोस्। 6, 7, 8, 9, 10 फेल भएर मेरो कलिङ पास्टर रहेछ हौ नभन्नुहोस्, त्यो त शैतान बोलेको। 12 फेल भयो, कहीँ भएन, फेल भयो, अब ट्राई गर्नुहोस् न अर्को साल फेरि पास हुन्छ त। अन्त फेल हुँदै पछि मेरो कलिङ पास्टर रहेछ नभन्नु होला, तपाईँको त्यो कलिङ हुँदै होइन। म स्टुडेन्टसँग बोलेको है, फेरि बुढोहरू फेरि ला स्कुलमै नगएको, अब तपाईँ स्कुल जानुभएको छैन, तपाईँको लागि एकछिन होइन है, फेरि ला हो स्कुल पो जानुपर्ने रहेछ भनेर म भोलिदेखि ब्याग बोकेर त्यसो भन्नु भएन। मैले यी नानीहरूलाई भनेको, तिमीहरूलाई आमा बाउले पढाउँदैछ, तिमीहरू पढ, माथि पुग, 11, 12 कलेजहरू गर, मास्टर डिग्री गर, माथि माथिको लेभलमा पुग न। त्यो लेभलको मान्छेलाई पनि त सुसमाचार सुनाउनु पऱ्यो नि त। अहिले डिएसपी IAS अफिसरहरूले हामीले भनेको सुन्छ? सुन्दैन। तर तपाईँ पास भएर चाहिँ डिएसपी नै भयो भने चाहिँ तपाईँको साथी हो नि त, फेरि सुन्छ कि सुन्दैन? फेरि सुन्छ। मैले भन्नु खोजेको नि, हामीलाई प्रभुले जुन लेभलमा चलाउँदै हुनुहुन्छ, यदि तपाईँ शिक्षित हुनुभएर माथि जानुभयो भने अझै माथि चलाउनुहुन्छ तपाईँलाई। आमेन। तपाईँलाई अझै माथिको लेभलमा चलाउनुहुन्छ। तर हाम्रो क्रिस्चियनहरूको चाहिँ शिक्षै त्यही भयो, पढ्नु हुँदैन, प्रभुले नपढेकोहरूलाई चलाउँछ, त्यो चाहिँ एक समय थियो। तर अहिले एआई जेनेरेसनभित्र चाहिँ तपाईँ पढ्नु जरुरी छ। तपाईँ स्टडी गर्दै हुनुहुन्छ, कलेज जाँदै हुनुहुन्छ, बी कन्टिन्यू, तपाईँ पढ्नुहोस् राम्रोसँगले। तपाईँ 6, 7, 8, 9, 10, 11 पढ्दै हुनुहुन्छ, पढ्नुहोस्। 12 छोडिदिन्छु हौ बाउ, म स्कुल सिस्कुल पढ्दिनँ, को जान्छ, हलो ज्योतिमा पढिलेखी के काम नभन्नु। संसारलाई सिकाउने व्यक्ति संसारभन्दा एक कदम अगाडि हुनुपर्छ। आमेन, आमेन। तब मात्रै संसारले पत्याउँछ है प्रिय। त्यही कारण म पढ्दै गरेको विद्यार्थीहरूलाई उत्साह दिन्छु, तपाईँ पढ्नुहोस्। तिमीले नहो, तिमीहरू सुन जरा इधर, प्रभुले भटकाउँदै हुनुहुन्छ है ल केटाहरू, यत्रो टाउको पछाडि नघुमाउ न, डल्लैले पो हेर्छ त पछाडि, फेरि एउटा क्वाक्क घुमेपछि डल्लै घुम्छ, के आयो नि भनेर। हो त, बिचको मान्छेले वाक्क यसरी टाउको घुमाएपछि त्यो त्यहाँदेखि पछाडिको त डल्लै पो घुम्यो नि त। अब झन् यहाँ फर्स्ट लाइनकोले घुमाउँदा त म एक्लै भएँ नि यहाँ डल्लै। त्यसले गर्दाखेरि प्रिय, म उत्साह दिन्छु, तपाईँ मजाले पढ्नुहोस्, सिक्नुहोस्, शिक्षित बन्नुहोस् अनि समाजलाई, देशलाई ख्रिस्टमा जित्नुहोस्। आमेन, आमेन। अब 3 पढेर 4 पढेर त्यहीँ स्कुल छोडेर चाहिँ सेवाकाई हुँदैन है प्रिय, तपाईँलाई कसैले पनि पत्याउँदैन। त्यसले गर्दा संसार जित्नु हो भने संसारभन्दा एक कदम अगाडि हुन जरुरी छ। किनभने अब आर्टिफिसियल इन्टेलिजेन्सहरू आइसक्यो, कस्तो ब्रिलियन्टहरू हुन्छ उनीहरू, उनीहरूसँग टक्कर गर्नु पऱ्यो नि त। हिजो खोला भन्दा भरेर बनाउँदैछ त अन्त एआईले लटरपटर बनाउँछ नि हौ। त्यसले ओके, म तपाईँलाई एक दुईवटा कुरा भनेर प्रार्थना गरेर बस्न चाहन्छु। फुटबल हेर्नुहुन्छ? हजुर, फुटबल कति मिनटको गेम हो? मन्डे? ए 90 भनेर मन्डे भनेर 90 मिनट हुन्छ ल भाइ त हुँदैन। हाफ टाइम कति बजी हुन्छ? 45। यूहन्ना 3:16 के लेखेको छ? त्यो त थाहा छैन नि फेरि है। ल ओके, 45 45 मिनट्सको के हुन्छ? ग्याप हुन्छ। के हुन्छ?
बिचमा 5 to 10 मिनट्सको ग्याप हुन्छ। त्यस्तै अगाडि जस्तो जर्मनी र फ्रान्सको भयो अरे, जर्मनीले फ्रान्सलाई बिफोर हाफ टाइम 3 गोल लगाएर कति, अब हाफ टाइम भएको त छैन तर पनि 3 गोल त लगाइरहेको छ। तर हामी भन्नु सक्छौँ जर्मनीले 3 खायो, अब जर्मनी हार्ने रहेछ भन्नु सक्छ? हजुर सक्दैन। कति त आशा त मारिन्छ, 4 गोल हाल्ला के हो भन्ने। तर त्यो बिचमा के छ? त्यो बिचमा कति मिनटको हाफ टाइम छ? 10 मिनट, 15 मिनट, 20 मिनट कति हुन्छ? छ छनु चाहिँ छ। त्यो हाफ टाइममा चाहिँ फेरि प्लेयर्सहरू भेट्छ, उनीहरूको कोचरसँग, स्टाफहरूसँग भेटेर फेरि खेल्नु आउँछ। अनि खेल्नु आएपछि उनीहरूले 4 गोल लगाउनु पनि सक्छ, जित्नु पनि सक्छ। त्यस्तै तपाईँ पनि तपाईँको जिन्दगीको हाफ टाइमभित्र हुनुहुन्छ आज। पहिला हामी त हाफ टाइम भन्थ्यो, भरे त अहिले बुझ्दा त हाफ टाइम रहेछ नि। हामी त के भन्थ्यो, ए के भयो अहिले, ए हाफ टाइम भयो, हाफ टाइम भन्थ्यो हो। के हो अब हाफ टाइम भनेको? तर खासै के भनेको रहेछ, हाफ टाइम, अझै हाफ छ। त्यस्तै